चक्र सर, सुदूरपश्चिम रोयल्सले 5मा 5 जित निकाल्न सफल भएको छ, कस्तो फिल भइरहेछ?
हजुर, एकदमै रमाइलो, एकदमै मजा आइरहेछ, एकदमै खुसी लागिरहेछ होइन। 5मा 5, त्यो पनि शानदार। जे होस् धेरै धेरै सायद अब यसपटक त ढुक्कै छौँ हामी 100
जित्नेमा? घाइते बाघले योचोटि चाहिँ अब धार्छ धार्छ।
धार्छ, स्योर नै धार्छ, किनकि यति ब्यालेन्समा खेलिरहेछ होइन, धेरै तडक भडक पनि छैन, जति चाहिने हो चक्क मिलाएर दामी भइरहेछ।
पोहोर सालको सुदूरपश्चिम रोयल्सको फ्यानको सपना, टिमको सपना होइन, यो साल चाहिँ पुरा गर्छ सुदूरपश्चिम रोयल्सले, के लाग्छ?
गर्छ गर्छ, गर्नुपर्छ, गर्छ र हाम्रो सपना, सबैको हाम्रो सपना पुरा पनि हुन्छ।
आजको खेल विशेष गरी कस्तो लाग्यो हजुरलाई? किनभने आज मलाई लाग्छ यो सिजनको सबैभन्दा धेरै दर्शक भनेको आज हुनुहुन्थ्यो भन्ने छ।
आज त्यही भएर एकदम आज इन्ट्रेस्टिङ पनि एकदमै थियो। अनि त्यसपछि आज फेरि जनकपुरसँगको होइन, लास्ट इयरको विनर टिमसँग हाम्रो अहिले पढ्दाखेरि चाहिँ त्यो सबैमा एउटा कौतूहलता, सबैमा एउटा एक्साइटमेन्ट होइन, सबैमा थियो। र जनकपुरको फ्यानहरू पनि त्यत्तिकै उर्लिएको थियो र सुदूरपश्चिमको पनि त्यत्तिकै थियो। र त्योभन्दा बाहेक आउट अरू पनि ल के हुन्छ त आज जनकपुर र सुदूरपश्चिमको भनेर बाहिर अरू टिमको फ्यान्सहरू पनि एकदमै आज एनपिएलको माहौल चाहिँ लगभग लगभग अहिलेसम्मको यहाँसम्म आइपुग्दाखेरि अलि एक लेभलको रौनक देखिएको थियो, रमाइलो थियो।
सुदूरपश्चिमको ओनरले अस्ति मात्रै भन्नुभएको थियो एउटा मसँगै इन्टरभ्यूमा, आज चाहिँ जनकपुरसँग अस्तिको हिसाब किताब चुक्ता गर्नु थियो भन्नुभएको थियो, चुक्ता भयो जस्तो लाग्यो हजुरलाई?
ए चुक्ता भयो नि, भयो नि, के भएन र? तपाईँलाई के लाग्छ? भएन? भयो नि, जित्यो नि।
जित्यो।
अब त्यही त, अब अरू के चुक्ता गर्नुपर्ने छ होइन। तर आज हामीले जित्नु पर्ने थियो, जितियो, शानदार जित भयो, रमाइलो पनि भयो।
जस्तो पोहोर साल अघि योभन्दा अघिल्लो सिजन चाहिँ सुदूरपश्चिम रोयल्स र जनकपुरको म्याचमा एकदमै समर्थकहरूको घोचपेच धेरै भएको थियो होइन, तर यो सिजन चाहिँ त्यो एकदमै कन्ट्रोल देखियो, सबै सभ्य तरिकाले, अनुशासित तरिकाले समर्थकहरूले चाहिँ म्याच हेरेको, चियर गरेको देखियो। यो कुरालाई चाहिँ कसरी लिनु भएको छ?
यो कुरालाई एकदमै आजको दिनलाई लिएर त हामी पनि कता कता मनमा डर थियो र हामीलाई पनि धेरै ठाउँमा जाँदाखेरिमा सुदूरपश्चिमको फ्यानहरूले अलि उग्र भए, अलि यो किसिमको उच्छृङ्खल टाइपको कुराहरू भयो भन्ने सुन्दाखेरि हामीलाई पनि कहीँ कतै दुखेको थियो। तर आज त्यो चिजहरू देख्न पाइएन, एकदमै खुसी छौँ। र त्यो लास्ट फाइनलतिर भएको भएर पनि त्यो किसिमको थियो र एनपिएल पहिलो सिजन पनि थियो अनि यति धेरै व्यवस्थित पनि थिएन। त्यसमा हाम्रो मात्रै गल्ती भन्दा पनि, जस्तै हाम्रो फ्यानहरूको मात्रै गल्ती भन्दा पनि त्यसमा धेरै किसिमका त्रुटिहरू पनि थिए। आज आएर ती सचिएर सचिनुपर्छ र अबका दिनहरूमा हामीले गल्तीबाट सिक्ने हो र हामीबाट यो कुरो दोहोरिँदैन। र त्यति हो। अलि अब सुदूरपश्चिमी मान्छेहरूको अलि ब्लड अलि तातो छ, अलि रगत तातो हुन्छ होइन। ल त्यो कुरामा चाहिँ कहीँ कतै अब एनपिएल क्रिकेटमा मात्र होइन, जतै पनि देखिन्छ त्यो चिज। हामी अलि अरूभन्दा अलि एग्रेसिभ स्वभावको अथवा देखिने नभए पनि त्यो किसिमको भएको भएर पनि उहाँहरूलाई अपोज भएको हिसाबले पनि त्यो दोहोरो त्यो हुनु पुगेको होला। तर अब चाहिँ त्यो हुँदैन, किनकि हाम्रा सुदूरपश्चिम फ्यानहरूले धेरै कुरा बुझिसकेका छन्।
जस्तो तपाईँले सुदूरपश्चिमको त्यो एन्थम जुन छ, त्यो एन्थममा स्वर पनि दिनुभएको छ, सङ्गीत पनि भर्नु भएको छ। आफूले स्वर दिएको, सङ्गीत भरेको त्यो इनर्जी सुदूरपश्चिमेलीलाई चाहिँ जुरुक्क बनाउने होइन, त्यो म्युजिक ट्यु क्रिकेट स्टेडियममा बजिरहँदा चाहिँ कस्तो फिल हुन्छ?
साँच्चीकै एउटा म त अब मेरो प्रोफेसन नै त्यही हो होइन, म यो काममा छु। अनि जहाँसम्म क्राउडसम्म आफूलाई पुग्दाखेरि आफ्नो गरेको काम बद्दाखेरि अब यस्तै खुसी हुने नै भयो। अनि यस्तो यो देश जोडिएको होइन, राष्ट्रको एउटा किसिमको शान मान जोडिएको एनपिएल, त्यसमा चाहिँ एउटा टिमबाट आफ्नो आवाज घन्किँदाखेरि एकदमै मैले खुसी महसुस गरेको छु र यो सबै श्रेय दर्शक श्रोतालाई जान्छ। र आज मैले जुन टार्गेटले हामीले गीत बनाएका थियौँ, मैले जसरी सोचेको थिएँ त्यो चिज पुगेको छ। किनकि हाम्रो दर्शकहरूलाई त्यो बज्दाखेरि उहाँहरू चेयरबाट ट्याक्कै उठेर जुन हुन्छ नि एउटा किसिमको त्यो क्राउड यति दामी देखिरहेको छ र अनि त्यो एउटा हाई स्केलबाट हामीले चाहिँ कराएको छौँ होइन, त्यो एउटा फिलिङ्स छ होइन, आफ्नोत्व छ। त्यो एन्थमभन्दा पनि त्यो अपनत्व, माटोको आवाज, माटोको सुगन्ध जस्तो एकैचोटि अछाम बझाङ बाजुरा डोटी बझाङतिर डडेलधुरातिर पुगाइहाल्छ क्या त्यसले। त्यो भएर पनि कनेक्ट छिटो गर्छ होला। तर साँच्चीकै सुदूरपश्चिम रोयल्सको अब यो चाहिँ एउटा क्रिकेटको मात्र भएन, खेल मात्र भएन, यो एउटा आत्मीयता हो, यो एउटा एकता देखियो, यो एउटा सद्भावना प्रकट गर्ने एउटा माध्यम बन्यो। सुदूरपश्चिमीहरूलाई एकजुट र आत्मीयता र आफ्नो माटोप्रति गर्व गर्ने एउटा विशेष माहौल पनि बनेको छ यो।
तपाईँको आँखामा अलिकति नमी देखिरहेको छु मैले, के गर्वको
होइन, म एक एक्कासी त्यो तपाईँले भनेको कुरालाई सम्झेर भावुक भएँ, किनकि त्यो एन्थम तपाईँ पनि लगभग त्यति बेला साँची हुनुहुन्छ होइन। एन्थम रिभिल हुँदाखेरि जर्सी रिभिल र एन्थमको बेलामा हामी सँगै थियौँ। मैले त्यहाँ पनि कुराहरू गरेको थिएँ। हामी चाहिँ लगभग लगभग 2-3 घन्टामा म बेलुकाको फ्लाइटमा निस्किनु पर्ने उत्तराखण्ड होइन, अनि बिहान 10 बजे बसेर बेलुका सकाएर एन्थम रह्यो। त्यसको कस्तो भयो भनेर फिडब्याक पनि मैले गाडीमा लिन पाएको थिएँ उता, त्यसरी छोडेर गएको। त्यो अडियो नो करेक्सन डन अगाडि बढ्यो, राम्रो भयो, सबैले मन पराए। अनि त्यो चिज आज यसरी बज्दाखेरि, त्यो आज मान्छेहरू उठ्दाखेरि साँच्चीकै त्यो मजा आयो क्या।
अहिले त्यो एन्थमलाई चाहिँ प्लस गर्ने गरेर तपाईँको नयाँ गीत पनि रिलिजको तयारीमा छ। आज अलिअलि बजाए पनि त्यो होइन, त्यो पनि यसैलाई प्लस गर्ने जस्तो
यो यस्तो थियो। यो चाहिँ 7-8 महिना अगाडि नै मैले बनाएको गीत थिएँ। पछि यसो बुझ्दाखेरिमा अब यो हाम्रो मौसम मेलाको टाइम हो, मैले एउटा यो डान्सिङ गीत ल्याउँला भन्ने सोचेको थिएँ। चेलो जहाँ गएले पश्चिमी हो, चेलो पश्चिमी हो भन्ने थियो। अनि अब यस बेला चाहिँ यो फाल्यो भने अलि राम्रो देखिन्छ कि अझ दर्शक श्रोतालाई, अझ फ्यानहरूलाई एक किसिमको ऊर्जा होइन, एक किसिमको हौसला बढ्छ कि यो गीतले गर्दाखेरि एउटा चाहिँ माहौल बनाउँछ कि होइन भनेर मैले यति बेला चाहिँ अस्ति एउटा सानो एउटा टुक्रा मात्रै आउट गरेको थिएँ। त्यो लास्टै भाइरल भयो, मन पनि पराए। अनि आज स्टेडियममा पनि सुन्नु पायो। अब लगत भोलि यो रिलिज पनि हुँदैछ भिडियोमा। बाबु र म चाहिँ त्यो भिडियोमा उभिएर त्यसको लिपसिङ गरेका छौँ होइन। अनि ऊ पनि दिपेन्द्र सिंह अहिले एकदमै फ्यान। अनि भाग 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 आयो पश्चिमको बाघ, सुदूरको बाघ भनेर उसले गरेको छ। अनि हामी चाहिँ त्यसमा चाहिँ त्यो पनि फ्यानका लागि हो, त्यो पनि फ्यानका लागि। यो राइट टाइममा चाहिँ अब उहाँहरूलाई एउटा किसिमको ऊर्जा बटुल्न सक्छ त्यो गीतले पनि भन्ने हिसाबले अब मलाई पनि यहाँबाट अब त्यो डिजे उसबाट चाहिँ जस्तै हाम्रो पश्चिमेली गानाहरू म्याक्सिमम् यस्तो टाइपको गीतहरू हाम्रो टाइममा बज्यो भने राम्रो हुन्छ है भनेर लिस्ट पठाउनु भन्नुहुन्थ्यो अथवा त्यो किसिमले काम गरिरहेको थिएँ। अनि यो टाइममा राइट हुन्छ भनेर मैले गीत ल्याएको हो। तर त्यो साँच्चै सुन्दाखेरि सुदूरपश्चिम रोयल्सको लागि बन्या जस्तो पनि सुनिन्छ, एन्थम जस्तो पनि सुनिन्छ र त्यो हरेक सेक्टरको लागि छ होइन, सबै ठाउँको लागि चाहिँ त्यो बनेको छ। सेती पानी, सेती महाकालीको पानी पिलाइदिन्छु, अलि यता आएछ देउडा सेकाइदिन्छु भन्ने छ होइन।
थोरै लयमा जाओस् न, हाम्रो हजारौँ दर्शकले हेर्दै हुनुहुन्छ छोटोमा।
त्यो चाहिँ सिधै सुदूरबाट हामी आउँदाखेरि सक्छ त कसैले सक्दैन नि फेरि, सेती महाकालीको पानी पिलाइदिन्छु, अलि यता आइज देउडा खेलाइदिन्छु, जहाँ गएले पश्चिमे हो पश्चिमे हो, चेलो पश्चिमे हो, चेलो पश्चिमे हो, चेलो पश्चिमे हो।
बाघ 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 आयो पश्चिमेको बाघ,
भाग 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 आयो पश्चिमको बाघ। अर्को पार्ट छ यसको, छक्कामा छली चौकामा चौलो, मैदानमै जाउलो हम जितेरै आउलो होइन।
लिया
Thank you, thank you.
बाबु कस्तो लाग्यो आज बुवासँग मामुसँग हजुरलाई हामीले त्यहाँ देखिरहेको थियौँ होइन, चेयर बक्समा तपाईँहरू सँगै बसेर क्रिकेट हेरिरहनु भएको थियो, आफ्नो बाबाले बनाएको त्यो सुदूरपश्चिम रोयल्सको एन्थम बजिरहँदाखेरि कस्तो फिल भइरहेको थियो हजुरलाई?
धेरै राम्रो, त्यो पुरै आफ्नो फिललाई राम्रै लागिरहेको थियो। मेरो बाबा र म त्यसमा इन्जोय गरिरहेको थियौँ। त्यही गीत आज एउटा स्टेडियममा बजिरहेछ, त्यही भएर
खुसी हुनुहुन्छ होइन?
अनि
के भन्नुहुन्छ तपाईँलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो, धेरैले हेर्नु।
फर्स्ट टाइम है मिडियामा बाबुसँग फ्रेममा।
राम्रै हुन्छ।
बाबासँग धेरै टिकटकमा देखिनुहुन्छ, तपाईँको धेरै फ्यान भइसकेका छन् होइन, के भन्न चाहनुहुन्छ बाबालाई सँग एउटै फ्रेममा आउँदाखेरि कस्तो लाग्छ?
धेरै राम्रो त्यो हुन्छ नि फिलिङ टाइपको। अब पछि म ठुलो भएर म आफै बन्छु अनि म आफ्नो बाबाले ल्याउँछु त्यस्तो।
भनेपछि अब बाबाको लेगेसी छोराले लिनुहुन्छ होइन, बाबाको बिँडो थाम्नुहुन्छ हो?
खेलाडी बन्ने हो कि कलाकार बन्ने हो, बाबा जस्तै बन्ने हो कि दिपेन्द्र सिंह ऐरी जस्तै बन्ने हो?
दिपेन्द्र सिंह।
बाबाको।
ओके, म जस्तो त अहिले पनि छ नि हुन्छ र।
ओके चक्र सर, तपाईँ एकदम हतारमा पनि हुनुहुन्छ, हामीले तपाईँको समयलाई यहाँ तपाईँलाई गाडी रोक्न नदिएको अवस्था छ होइन, र अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा समग्र सुदूरपश्चिम रोयल्सका समर्थकहरू, तपाईँका समर्थकहरूलाई?
खेल हो, हार जित हुन्छ होइन, तर यसबाट हामी जित्ने पक्कापक्की छैन, पक्कापक्की छ। यसबाट हामी जितेर मात्र जाँदैनौँ। यसपटक सुदूरपश्चिमीले शान्त स्वभावका मान्छे एउटा चाहिँ अनुशासित ढङ्गबाट बसेर एउटा राम्रो एउटा म्यासेज पनि दिएर स्टेडियममा एउटा सुदूरपश्चिम दर्शक फ्यानहरूले एउटा म्यासेज पनि लास्ट टाइम जुन किसिमको हामीलाई एउटा आरोपहरू आएको छ त्योभन्दा हामी धेरै राम्रो म्यासेज पनि दिएर जान्छौँ र म्यासेज मात्र दिँदैनौँ, सँगै ट्रफी पनि लगेर जानेछौँ। र सुदूरपश्चिम जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँले स्पोर्ट र आर्ट्सलाई अँगालेर शिरमा राखेर हिँड्नु भएको छ। यो दुईवटा चिज यस्तो चिज हुन् जुन हाम्रो रिप्रेजेन्ट मात्र गर्दैन, देशलाई चिनाउने कुराहरू हो। यो दुईवटा चिजमा तपाईँहरूको यहाँहरूको चाहिँ एक किसिमको सपोर्ट, आत्मीयता प्रगाढ छ। आज हामी यस्ता कलाकार हुन पाएका छौँ र धेरै आज खेलाडीहरू पनि हाम्रो ठाउँबाट यति माथि पुगिसकेका छन्, लिड गरिरहेका छन्। यो तपाईँहरूको सुदूरपश्चिमीलीहरूको एकदमै धेरै अगाध माया हो, एकदम रेस्पेक्ट छ, सम्मान छ। जय Sudurpashchim, Sudurpashchim Royals.
Thank you so much.
Thank you.